यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियो धेरै नै महत्त्वपूर्ण हुन्छ, कृपया अन्त्यसम्म हेर्नुहोला है। मैले केही समयदेखि फिसिङ इमेलहरू, तपाईलाई ह्याक गर्ने खालका टुल्सहरू तपाईलाई कसरी पठाइरहेको हुन्छ ह्याकरले भनेर देखाउने कोसिस गरिरहेको छु र आज पनि त्यस्तै खालको इमेल मैले प्राप्त गरेको छु। तपाईलाई पनि त्यस्तो खालको इमेल प्राप्त हुन सक्छ, कृपया सचेत हुनुहोला है त। मैले इनबक्स चेक गर्दै थिएँ, त्यतिकैमा म तल तल जान्छु। तल तल गएपछि स्प्याममा मैले चेक गर्छु है त। स्प्याममा चेक गर्दा यहाँ मेटा पोलिसी टिम भनेको छ, यसमा मैले क्लिक गर्छु। यसमा हेर्दा हेर्नु त ठ्याक्कै मेटाले पठाएको जस्तो छ। तल हेर्नुहुन्छ भन्दा पनि हेर्नु त कहाँबाट मेटाको एड्रेस देखिन्छ। अनि त्यसपछि यहाँ विभिन्न किसिमको कुराहरू लेखेको छ, अनि मलाई नै तोकेको छ, मेरो नामलाई तोकेको छ हैन। यति गरिसकेपछि त अब यो खासमा रियलमा फेसबुकले नै पठाएको हो। मैले कुनै गल्ती गरेँ कि, फेसबुकको पोलिसीलाई नराम्रो गरेँ कि, फेसबुकको कम्युनिटी स्ट्यान्डर्डलाई मैले बिगारेँ कि भन्ने सन्दर्भमा यहाँ लेखेको छ है त। अब लाग्छ आफूलाई मैले बिगारेको कि जस्तो, तर हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि माथि कसले पठायो, यहाँ मेटा पोलिसी टिम भन्दा पनि यो इमेल एड्रेस छ नि, हेर्नु त, यो इमेल एड्रेस, यस्तो खाले इमेल एड्रेस चेक गर्नुपर्छ। र कहिले पनि फेसबुकले त्यो gmail.com बाट मेसेज पठाउँदैन र गुगलले पठाएको सन्दर्भमा उसले पनि फेसबुकबाट पठाउँदैन। यस्तो खालको इमेल छ भने नपठाउनु होला। र तपाईले गर्न नहुने काम के हो भने यो देखिहाल्नुभयो, यो पढ्नुहुन्छ, सबैभन्दा पहिले यो चेक गर्नु पर्यो इमेल। अनि तल हेर्नु त यो एड्रेस छ, यो एड्रेस पनि छ कि छैन भनेर चेक गर्नु पर्यो। मानौ मैले अहिलेको लागि फेसबुकले पठाएको एउटा एसएमएस हेर्छु अथवा इमेल हेर्छु। फेसबुकले पठाएको इमेल मैले यहाँ सोसलमा पाउँछु, हेर्नुहोस् है त, फेसबुकले यहाँ पठाएको छ। अब हेर्नु तल हेर्नु त, फेसबुकले पठाएकोमा ठ्याक्कै यो एड्रेस फरक छ हैन। अनि अर्को खालको त्यस्तै फेसबुकले पठाएको इमेलमा मैले हेरेँ भने फेरि पनि त्यहाँ पनि एड्रेस एउटै छ। अब फेसबुकले पठाएको एड्रेस एउटै मिलिगयो। अनि त्यसपछि माथिको जुन एड्रेस छ हेर्नु त, यो reminders@facebookmail.com, कहिलेकाहीँ friendsuggestion@facebookmail.com पनि हुनसक्छ। गुगलले पठाएको केसमा पनि यस्तो हुनसक्छ। त्यसै गरी म अब हेर्छु ट्विटरले पठाएको। ट्विटरले पठाएको हेर्नको लागि फेरि सोसलमा जान्छु अनि हेर्नु ट्विटरमा मैले क्लिक गरेँ भने यसको पनि हेर्नु त तल ट्विटरले अनसब्सक्राइबर भनेको छ। अनि त्यसपछि तपाईँको यहाँ माथि इमेल हेर्दाखेरि info@twitter.com छ है। यसरी हामीले दुईटा कुरा भेरिफाई गर्न सकिन्छ। एउटा कुरा यो इमेल एड्रेस भेरिफाई गर्न सकियो, अर्को कुरा त्यहाँ अनसब्सक्राइब छ कि छैन भन्ने कुरा हेर्न सकिन्छ। अनि तपाईँको यहाँ तलको यो एड्रेस हेर्न सकिन्छ। अनि अर्को कुरा भनेको हामीले प्राप्त इमेल इनबक्समा आएको छ कि स्प्याममा आएको छ, हेर्नुहोस् है, इनबक्समा आएको छ कि स्प्याममा आएको छ। यदि स्प्याममा आएको छ भने हामीले त्यस्ता खालका इमेलहरू कहिले पनि खोल्नु हुँदैन। बाई चान्स मिस्टेकले हाम्रो इमेलमा त्यस्तो इमेल आएको छ भने पनि हामीले स्प्याममा आएको इमेल काम लाग्दैन भन्ने हुँदैन, काम लाग्छ, तर माथि आएको जुन यो इमेल एड्रेस छ यो एड्रेस ख्याल गर्नुपर्छ। तपाईँले पनि यदि जानेर होस् अन्जानमा होस् यस्तो खालको लिङ्कमा यस्तो खालको इमेलमा क्लिक गर्नुभयो भने तपाईँको डेटाहरू लस हुन सक्छ, तपाईँलाई कसैले ट्र्याक गरेको हुन सक्छ। त्यसैले गर्दाखेरि यस्तो खालको यहाँ सबमिट एन्ड इमेल भनेको एपिएल भनेको छ, कहिलेकाहीँ तपाईँको लिङ्क दिएको हुनसक्छ। त्यस्तो अवस्थामा कतै पनि क्लिक गर्नु हुँदैन। यसलाई गर्नु के पर्छ भन्दाखेरि यहाँ जाने थ्री डटमा अनि यहाँ ब्लक मेटापोलिसी टिममा क्लिक गरिदिने। अब अर्को पटक यसको इमेल हामीले आउँदैन है त। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया तपाईँको साथीभाइले सेयर गर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ। तपाईँले हामीले एकले अर्कालाई सहयोग गर्यो भने हामी फिसिङ हुनबाट, हामी ह्याक हुनबाट, हाम्रो डाटा लस हुनबाट, हाम्रो ब्याङ्कको पैसा चोरिनबाट जोगिन्छौँ। यो भिडियो एकदमै महत्त्वपूर्ण छ। मैले प्रोफाइलमा पनि हालेको छु र युट्युबमा आइडिया संसार खोल्नुभयो भने त्यहाँ पनि हालेको छु, हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।